नमस्कार। प्रायःजसो नवजात शिशुहरू गर्भमा 40 हप्ता पुरा भएपछि मात्रै जन्म हुने गर्दछ र यदि जन्म 37 हप्ताभन्दा अगावै भयो भने त्यस्तो बच्चाहरूलाई हामी चाहिँ समय अगावै जन्मेका शिशुहरू भन्छौँ अथवा तिनीहरूलाई प्रिटर्म न्युनेट्स भन्छौँ। प्रिटर्म अथवा समयभन्दा अगावै जन्मेका बच्चाहरूलाई चाहिँ हामी प्रिटर्म न्युनेट्स भन्छौँ र त्यो प्रक्रियालाई प्रिटर्म डेलिभरी भन्छौँ। भनेको समय अगावै बच्चाहरू किन अगाडि जन्मिन्छन्, आजको यस भिडियोमा म विस्तृत रूपमा कुरा गर्न गएको छु र साथै त्यसले हामी कसरी बचाउन सक्छौँ त्यो कुरा पनि हामी कुरा गर्नेछौँ। के हुन्छ भन्दा समय अगावै जन्मेका बच्चाहरू, 37 हप्ताभन्दा अगाडि जन्मेका बच्चाहरूमा हामी धेरै किसिमका समस्याहरू देखेका हुन्छौँ। जस्तो उनीहरूको फोक्सो राम्रोसँग बनेको नि हुँदैन, त्यसपछि जन्मिने बित्तिकै उनीहरूलाई सास फेर्न गाह्रो हुने भन्छ, त्यसलाई होइन आरडिएस अफ प्रिमेच्युरिटी भन्छौँ। र जन्मिनु पछि उनीहरूलाई सास फेर्न गाह्रो भएपछि अक्सिजन चाहिने, कसैलाई चाहिँ अलिकति प्रेसरमा अक्सिजन चाहिने अथवा कसैलाई भेन्टिलेटर भनेको पाइपमा राख्नुपर्ने अवस्थाहरू पनि सिर्जना हुन्छ यो समय अगावै जन्मेको बच्चाहरूको। साथसाथै उनीहरूको पाचन प्रणालीहरू पनि उनीहरूको नर्मल बच्चाहरू जस्तो हुँदैन होइन। उनीहरूले जस्तो अरू समय पुगेर जन्मेका शिशुहरूको भन्दा उनीहरूको आन्द्रा कम विकसित भएको कारण राम्रोसँग दुधहरू पचाउन नसक्ने अवस्था हुन्छ र हामीले साँच्चै यस्ता नवजात शिशुहरू जो समयभन्दा अगाडि जन्मेको छ उनीहरूलाई बट्टाको दुध दियो भने त त्यसले त झन् आन्द्रामा विशेष खालको एउटा सङ्क्रमणै गराउन हुनसक्छ र त्यसले बच्चालाई एकदमै गम्भीर अवस्थासम्म पनि पुर्याउन सक्ने अवस्था हामी देख्दछौँ। त्यस्तै गरी नवजात शिशुहरूमा चाहिँ अगाडि जन्मिँदाखेरिका समस्याहरूमा चाहिँ उनीहरू आफ्नो शरीर आफूले नै न्यानो बनाउन नसक्ने गर्दाखेरि उनीहरूलाई चिसोपनको समस्या बढी हुन्छ। उनीहरूको वेट राम्रोसँग हुँदैन, राम्रोसँग पुगेको हुँदैन। त्यसले गर्दाखेरि उनीहरूलाई विभिन्न किसिमका रोगसँग लड्ने क्षमताहरू पनि कम भएको पाउँछौँ र उनीहरूलाई आइसियु अथवा एनआइसियु भन्छौँ, एनआइसियु चाहिने सम्भावना बढी हुन्छ। यी यस्ता कारणहरूले गर्दाखेरि समय अगावै जन्मेका बच्चाहरूलाई अलिकति हामीलाई धेरै स्वास्थ्यमा समस्या पर्ने कारण उनीहरूलाई विभिन्न किसिमका रोगहरू लाग्न सक्छ र धेरै हाम्रो नेपालको अवस्थामा पनि हेर्ने हो भने नवजात शिशुहरूको मृत्युको मुख्य कारण पनि समय अगावै जन्मिनु कारण एउटा विशेष रूपले हामी मान्नुपर्छ। त्यसैले हामीले यो समय अगावै किन बच्चाहरू जन्मिन्छन् त्यो पनि बुझ्नु आवश्यक छ र हामीले कसरी बच्चा यो प्रिटर्म डेलिभरी अथवा समय पुग्नु अगावै जन्मिने बच्चाहरू हामी कसरी रोक्न सक्छौँ यति मात्र बुझ्यौँ भने हामी यो जुन अवस्थामा नेपाल अहिले रहिरहेको छ जहाँ नवजात शिशुहरूको मृत्युको मुख्य कारण नवजात उनीहरू समय अगावै जन्मेका छन्, त्यो कुरा हामीले रोक्न सक्ने छौँ यदि हामीले यति मात्र कुरा बुझ्यौँ भने। अब हामी अगाडि भिडियोको कुरा अगाडि बढाउँ। बच्चाहरू किन अगाडि जन्मिन्छन् त? धेरै कारण उनीहरू हुनसक्छ। हामी यो कुरा नै अगाडि बढ्छौँ। जस्तो पहिला आमाले आफ्नो समयभन्दा अगाडि कुनै कारणवश नवजात शिशु समय अगाडि जन्मियो भने अर्को बच्चा पनि छिटो जन्मिने चान्स बढेर आउँछ। त्यही भएर अगाडि पनि एउटा दुईटा अगाडि जन्मिएका छन्, समय अगाडि जन्मिएका छन् भने अर्को हाम्रो जुन बच्चाहरू पनि छिटो जन्मिने सम्भावना बढी हुन्छ। त्यसैले हामी त्यो कुरा चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ होइन। त्यसै गरी आमालाई कुनै किसिमको रगतको सङ्क्रमण भयो है, रगतको सङ्क्रमण भयो अथवा पिसाबको सङ्क्रमण भयो, कुनै न कुनै उसो बच्चा बस्ने ठाउँको नै सङ्क्रमण भयो, त्यसलाई कोरियोएम्नियोनाइटिसहरू भन्छौँ। त्यस्तो खालको सङ्क्रमणहरू भयो भने पनि बच्चा समय अगाडि नै जन्मिने चान्स अझ अगाडि बढी हुन्छ। त्यसै गरी आमालाई कुनै समस्या छ, प्रेसर छ, सुगर छ, अथवा थाइरोइडको कुनै रोग छ अथवा कलेजोमा कुनै समस्या छ, मृगौलामा कुनै समस्या भने कुनै किसिमका दीर्घ समस्याहरू छन् भने पनि त्यस्तो अवस्थामा त्यो गर्भमा रहेको शिशु समय अगाडि नै जन्मिने सम्भावना बढी भएर आउँछ। अर्को हामीले के बुझ्नुपर्ने भनेको आमाको उमेर। आमाको उमेर यदि 16 वर्षभन्दा कम छ र आमाको उमेर 35 वर्षभन्दा बढी छ भने पनि ती आमाहरूको छिटो समय अगाडि नै डेलिभरी हुन सक्छ। त्यसले गर्दाखेरि समय नपुगिकन जन्मिने सम्भावना बढेर आउँछ।
त्यस्तै गरी यदि दुई बच्चा हामीले जन्माउनु अगाडि आमाले दुई बच्चा जन्माउनुको ग्याप 2 वर्षभन्दा कम छ भने पनि के हुन्छ भन्दाखेरि सम्भावना के भयो त, आमालाई त्यति पर्याप्त मात्रामा पोषणहरू नपुगेको कारण पनि हुनसक्छ। त्यही भएर 2 वर्षभन्दा अगाडि यदि बच्चा हामीले जन्मायो भने त्यो पछाडिको बच्चा समय अगावै जन्मिने सम्भावना बढी हुन्छ है। त्यस्तै गरी अब विभिन्न कारणमध्ये आमालाई कुनै खालको स्ट्रेस, कुनै गाह्रो काम परेको छ, उभिराख्नु पर्ने काम परेको छ, गरुङ्गो भारीहरू बोक्ने काम छ भने पनि त्यस्तो आमाहरूको समय अगावै बच्चा जन्मिने सम्भावना प्रबल भएर आउँदछ। त्यति मात्र नभएर यदि आमाको स्टडिजले के भनेको छ भन्दाखेरि उनीहरूको पढाइहरू अथवा उनीहरूको शैक्षिक अवस्था अझै कमजोर छ, उनीहरूलाई आफ्नो गर्भको बारे धेरै थाहा छैन भने एजुकेसन लेभल कम छ, अथवा उनीहरू अलिकति मध्यम अथवा अलिकति उहाँहरूको आर्थिक अवस्था अलिकति कमजोर छ भने पनि स्टडिजले, रिसर्चले के भनेको छ भन्दाखेरि जो आमाहरू अलिकति मध्यम अथवा तल्लो वर्गको जुन आर्थिक रूपले तल्लो अलिक उनीहरू अलिक गरिबीको रेखा हुनुहुन्छ भने उहाँहरूको पनि बच्चाहरू समय अगावै जन्मिने सम्भावना बढेर आउँछ भनेर अध्ययनले बताएको छ। त्यही भएर हामीले यति कुराहरू बुझ्दाखेरि समय अगावै बच्चाहरू जन्मिने कारणहरू धेरै नै छन् हैन। अझै हामीले चाहिँ मेडिकल भाषामा भन्ने हो भने आमाको जुन सर्भिक्सको लेन्थ यदि त्यो कम छ भने पनि सम्भावना के हुन्छ भन्दाखेरि अब आगामी दिनहरूमा पनि बच्चा छिटो जन्मिने चान्स बढी भएर आउँछ। त्यस्तै गरी यदि आमाले चुरोट, रक्सी अथवा कुनै दुर्व्यसनका कुराहरू प्रयोग गरिराख्नु भएको छ भने पनि त्यस्तो अवस्थामा छिटो बच्चाहरू जन्मिने सम्भावना हुन्छ। अब हामी यति कुरा बुझेपछि के के कारणले हामी बच्चाहरूलाई चाहिँ समय अगाडि हामीले रोक्न सक्छौँ भन्ने कुरा त हामीले मोटामोटी कारणबाट नै थाहा पाउँछौँ। जस्तै आमाले 16 वर्ष अगाडि नै जन्मिने बच्चाहरूमा उनीहरू छिटो जन्मिने सम्भावना हुने बित्तिकै मेरो सुझाव र हामी सबैको सुझाव पनि त्यही छ भने चाहिँ छोरी मान्छेले कम्तीमा पनि बच्चा 20 वर्षपछि मात्रै जन्माउँदा एकदमै राम्रो हुन्छ भन्छु म। त्यही भएर नेपालको सरकारले पनि 20 वर्षपछि मात्रै बिहे भनेर जुन कानुन तोकेको छ, सायद त्यो कानुनमा टेक्नु आवश्यक म देख्छु। किनभने समय अगाडि उनीहरू 16-17 वर्षमा बच्चा जन्मायो भने छिटो उनीहरू आफ्नो समयभन्दा छिटो जन्मिने सम्भावना बढी हुन्छ। त्यस्तै गरी ढिलो बच्चा जन्माउनु पनि एउटा खतरा हुन्छ। 35 वर्षभन्दा माथि बच्चा जन्माउनु भनेको बच्चाहरू छिटो डेलिभरी हुनसक्छ, प्रिटर्म डेलिभरी हुने चान्स बढी हुन्छ। त्यही भएर 20 देखि 35 वर्षको उमेरमा नै बच्चा जन्माउनु एकदमै हितकारी हुन्छ। यो बुझ्नु एकदमै आवश्यक छ। त्यस्तै गरी हामीले कसरी बचाउन सक्छौँ भन्दाखेरि जस्तै दुईटा बच्चाको डिफ्रेन्स अथवा दुईटा बच्चा हामीले जन्माउँदा कम्तीमा पनि 2 वर्षको ग्याप राख्नु जरुरी छ। एउटा जन्मेपछि कम्तीमा 2 वर्षको ग्याप राखेर स्पेसिङ गरेपछि मात्रै अर्को बच्चा जन्माउनु एकदमै इम्पोर्टेन्ट हुन्छ, नत्र भने पछिको बच्चा छिटो जन्मिने सम्भावना बढी हुन्छ। त्यसै गरी आमालाई कुनै पनि सङ्क्रमण छ, रगतको सङ्क्रमण छ, पिसाबको सङ्क्रमण छ भनेदेखि तत्कालै त्यसको उपचार गर्नु अति आवश्यक छ। त्यसैले आमा गर्भमा हुँदाखेरि रेगुलरली फलोअप गर्नु, डक्टरको सल्लाह लिनु, डक्टरलाई देखाइराख्नु अति आवश्यक हामी देख्दछौँ। त्यस्तै गरी आमालाई प्रेसर सुगरहरू छन् भनेदेखि, यदि त्यस्ता दीर्घकालीन रोगहरू छन् भनेदेखि हामीले प्रेग्नेन्सी प्लान गर्नु अगाडि नै ती प्रेसर सुगर जस्ता कुराहरू कन्ट्रोलमा हुनुपर्छ हैन। जस्तै अब सुगरको कुरा गर्दाखेरि चाहिँ हामीले सुगर कन्ट्रोल भएपछि मात्रै बच्चा डेलिभरी गर्ने सल्लाह दिन्छौँ, नत्र भने सुगर बढी भएको अवस्थामा बच्चा जन्माउँदाखेरि बच्चामा विभिन्न किसिमका असरहरू चाहिँ जस्तै अङ्गहरू राम्रोसँग नबन्ने सम्भावना पनि बढेर आउँछ हैन। त्यसै गरी आमाले कस्तो खाना खाने त, सुगर लगाइरहेको आमा हुनुहुन्छ, औषधि खाइराख्नुहुन्छ भने पनि उहाँले कस्तो कुरामा ध्यान दिने त भन्दाखेरि उहाँहरूको खानामा ध्यान दिनु पर्यो। सुगरहरू यदि साँच्चै आमालाई सुगर छ भने सुगरको औषधि खानु पर्यो, अथवा सुगर आफैले पनि हेर्न जान्ने त्यो हुनुपर्ने हुन्छ। किनभने हामीले सुगरलाई ठाउँमा राखेनौँ भने त्यसले बच्चालाई नै असर गर्ने गर्दछ हैन, र छिटो डेलिभरी पनि हुने चान्स त बढिहाल्यो। त्यस्तै गरी प्रेसर पनि कन्ट्रोलमा हुनु पर्यो, बेला बेला प्रेसरहरू चाहिँ देखाइराख्नु पर्यो, भिडियो एक्सरे गरेर बच्चा राम्रोसँग बढिरहेको छ कि छैन त्यो बारम्बार हेरिराख्नुपर्छ। यस्ता कुराहरूले चाहिँ हामी चाहिँ 24 भने त्यही भएर यस्तो अवस्थामा चाहिँ हामीले बच्चालाई छिटो जन्मिनहरूबाट, प्रिटर्म डेलिभरीबाट हामी बचाउन सक्छौँ। त्यही भएर रेगुलरली डक्टरको फलोअप साथसाथै भिडियो एक्सरे पनि गर्नु नितान्त आवश्यकता देख्दछु। विशेष गरी अझै सुगर लाग्ने सम्भावना भएका आमाहरूलाई त 24देखि 28 हप्तामा सुगरको जाँच गर्नै पर्छ। रेगुलरली ब्लड प्रेसर हेर्नै पर्छ। पिसाबमा प्रोटिन गएको छ कि छैन त्यो हेरिराख्नुपर्छ। बेला बेलामा 2 हप्ता अथवा हप्ता 2 हप्ताभरिमा भिडियो एक्सरे गरेर बच्चा राम्रोसँग बढेको छ कि छैन त्यो हेर्नु एकदम आवश्यक छ, होइन? यस्ता यस्ता कुराहरूले पनि हामी बच्चालाई समय अगाडि जन्मन बचाउन सक्छौँ। त्यस्तै गरी आमाले पनि राम्रो खाना खानु पर्यो नि, होइन? जस्तै धेरै जस्तो यो बाहिरको स्न्याक्सहरू, चाउचाउ बिस्कुटहरू नखाइकन त्यसको सट्टा ब्राउन राइसहरू खान सकिन्छ। त्यस्तै गरी भेजिटेबल्स अथवा राम्रो फलफुल तरकारीहरू चाहिँ राम्रोसँग पर्याप्त मात्रामा खाने, पर्याप्त मात्रामा रेस्ट लिन पनि पर्यो आमाले, पर्याप्त मात्रामा पानी पनि खानु पर्यो, दुध पनि खानु पर्यो, पोसिलो खानेकुराहरूमा अन्डा खानु पर्यो, माछा मासु खानु पर्यो, गेडागुडीहरू खानु पर्यो, होइन? अन्डा माछा मासुहरू त रेगुलर खानु पर्यो। र साथसाथै हामीले ब्लड सुगर पनि लेभलमा राख्नको लागि कि त आफैले पनि घरमै आफैले सुगरको लेभल हेर्नु पर्यो, नत्र भने पनि नजिकको डक्टर अथवा अस्पतालको राय लिएर कसरी अगाडि बढ्ने, रेगुलर स्क्यानहरू गर्ने, भिडियो एक्सरेहरू गरेर पनि हामीले बच्चाहरू समय अगावै जन्माउनबाट हामी बचाउन सक्छौँ। र मेन भनेको चाहिँ के हुन्छ, आमालाई पर्याप्त मात्रामा हामीले ज्ञान दिनुपर्ने हुन्छ। उनीहरूलाई यो भनेको एजुकेसन पनि एकदम इम्पोर्टेन्ट हो नि त। कुन अवस्थामा के गर्ने कुरा, सुगर कन्ट्रोल गर्नु पर्यो, प्रेसर कन्ट्रोल गर्नुपर्ने कुराहरू त हामीले चाहिँ उहाँहरूलाई चाहिँ शिक्षा दीक्षाहरू पनि चाहिँ दिइराख्नुपर्ने आवश्यक छ। र विशेष गरी म के भन्छु भन्दा परिवारका सदस्यहरूलाई, किनभने आमालाई एकदमै गाह्रो भयो भने धपडी हुने काम, उभिराख्ने कामहरू भयो भने नि छिटो जन्मिने चान्स बढी हुन्छ, बच्चाहरू छिटो जन्मिने चान्स हुन्छ। त्यस्तो अवस्थामा साइकोलोजिकल सपोर्ट आफ्नो बुहारीलाई, आफ्नो छोरीहरूलाई, उनीहरूलाई हौसला दिने, साथ सहयोग गर्ने काम गर्नुपर्छ। स्पेसली हस्बेन्ड, श्रीमानले त आफ्नो श्रीमतीको यो अवस्थामा त विशेष गरी चाहिँ ध्यान दिनु नै पर्छ। एकदमै गरुङ्गो कामहरू नगर्ने, उभिराख्ने कामहरू नगर्ने, बिहान बेलुका एटलिस्ट 10-15 मिनट बिहान बेलुका एक्सर्साइज गर्नु अति आवश्यक छ। गर्भवती आमाहरूलाई प्रेसर सुगर कन्ट्रोलमा राख्नुपर्नेछ। यी यस्ता मैले भनेका कुराहरू मात्रै गऱ्यो भने पनि हामीले चाहिँ बच्चाहरू छिटो जन्मनबाट बचाउन सक्छौँ। त्यस्तै गरी यदि एउटा गर्भवती आमाको हरेकचोटि समय अगावै जन्मिरहेका छन् भने कुनै कुनै हामीले एउटा अपरेसन गरेर पनि, सर्भाइकल सर्टनिङ प्रोसेसहरू भन्छौँ, त्यस्ता अपरेसनहरू गरेर भए पनि हामीले चाहिँ बच्चालाई छिटो जन्माउनुबाट बचाउन सक्छौँ। त्यसै गरी यदि हामी साँच्चैको ल है अब बच्चा छिटो नै जन्मिने भन्ने आवश्यकता अथवा चान्स बढी भयो भने आमालाई हामीले अस्पतालमा यो 28देखि 34 हप्ताको बिचमा चाहिँ बच्चा 28देखि 34 हप्ताको बिचमा हामीले स्टेरोइड पनि दिन सक्छौँ यदि बच्चा अगावै जन्मिने चान्स बढी छ भन्ने देखियो भने। यस्तो अवस्थामा डक्टरको राय लिएर स्टेरोइड लिनु आवश्यकता हुन्छ। विशेष गरी ध्यान दिनुपर्ने भनेको आमाको बच्चाहरू कति राम्रोसँग चलेछ कि चलेको छैन, होइन, आमाले राम्रोसँग पर्याप्त मात्रामा रेस्ट पाउनुभएको छैन, यस्ता यस्ता कुराले हामी प्रिटर्म डेलिभरी हुनबाट बचाउन सक्छौँ। र प्रिटर्म डेलिभरीलाई हामीले बचाउन सक्यौँ भने हामीले हाम्रो देशमा जुन रहेको उच्च नवजात शिशुको मृत्युको कारण रहिरहेको छ त्यसबाट हामीले धेरै हदसम्म पनि बचाउन सक्छौँ। बच्चालाई एनआइसियुको आवश्यकता पनि कम भएको हामी पाउँछौँ यदि हामीले बच्चालाई समयमै जन्म गराउन सक्यौँ। समयमै जन्म भयो भने यस्ता कम्प्लिकेसनहरू, एनआइसियुमा बस्ने कम्प्लिकेसनहरू, अक्सिजन चाहिने कम्प्लिकेसनहरू, भेन्टिलेटरमा बस्ने सम्भावनाहरू एकदमै न्यून हुन्छ। त्यही भएर यस्ता कुराहरूमा ध्यान दिएर पनि आजैबाट गर्भवती आमाहरूलाई स्याहार सुसार गर्नु प्रत्येक परिवारको दायित्व पनि हुन्छ। उहाँहरूलाई माया र ममता यो क्षणमा दिनु झनै आवश्यक छ। अझ स्पेसली हस्बेन्डले एउटा एकदम बिग अपर्च्युनिटी हो आफ्नो श्रीमतीहरूको स्वास्थ्यलाई अझै प्रगाढ रूपमा, अझै राम्रो, अझै बलियो बनाउने एउटा एकदमै सुवर्ण अवसर हो। र हामी चाहन्छौँ हाम्रा नवजात शिशुहरू कसैलाई पनि गाह्रो नहोस्, उनीहरू समयमा जन्मिउन्, स्वस्थ भएर जन्मिउन् र हाम्रो यस समाजलाई अझै हामीले धेरै राम्रो कुराहरू गर्न सक्छौँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि आगामी दिनहरूमा पनि यस भिडियोलाई सब्सक्राइब गर्दै विभिन्न मान्छेहरूलाई पनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस भिडियोबाट म तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद।